सेरम।
जय सियाराम हजुर।
यो आरएचजिसिएल कस्तो छ सर?
कुन
आरएचजिसिएल।
कुन चाहिँ हाइड्रो भयो? राप्ती भयो?
हजुर, यो
आइडिया छैन,
हेर्दाखेरि त।
आइडिया छैन, आइडिया छैन यार।
दाजु नमस्ते।
नमस्ते।
एसयुपिडिएल चाहिँ दाजु कति टार्गेट चाहिँ हामीले राख्दा बेस्ट हुन्छ दाजु? एउटा सेट टार्गेट भनौँ न, मिनिमम पनि।
मैले चारवटा अल्ट्रा लो क्याप मा सबै दोब्बर भएपछि आधी बेच्नुहोस् भनेर क्लियरै बोलेको छु नि।
हजुर दाजु,
अनि
दाइ यो फाइनेन्स किन बढ्यो?
फाइनेन्स बढेको छ, त्यसलाई पोजिटिभ लिउँ, किनभने त्यहाँबाट हाम्रो आर्मी निस्क्यो भने पो देवसेना बन्छ।
होइन।
आर्मी ननिस्किकन देवसेना बन्छ र साथी है।
दाइ यो केएसबिबिएल भनिदिनु न।
अलिकति हाई क्याप छ डेभलपमेन्ट ब्याङ्कमा है। अरू साथी
हेलो दाइ, नमस्ते।
नमस्ते।
कति पछि दाइको दर्शन गर्न पाइयो। मेरो यस्तो रातो हुड जस्तो लाउनु भएको दाइले। Nice to see you दाइ।
Thank you.
जो हाइड्रोको जिएचएलमा हुनुहुन्छ सर?
म हाइड्रोमा एउटामा मात्र छु।
जोशी
ए, Joshi. Okay sir, thank you sir.
Thank you. अरू साथी?
हस् सर।
दाइको ब्रोकर कुन हो? ब्रोकर
मेरो थुप्रै ब्रोकर छन्, 74 होइन,
चलिरहेको भन्नु न,
सबै चलिरहेछ यार।
भन्नु न, के भयो नि भन्नलाई।
अरू
मेरो 72 हो हाते मेलो।
मेरो पनि 72। ल धन्यवाद।
के छ?
आइजिआई राम्रो छ, तर फेरि मैले भने नि तपाईँको उतातिर जानु पर्यो र्याली, तर राम्रो छ है। उता र्याली गयो भने राम्रो हुन्छ, नन लाइफमा र्याली गएपछि राम्रो हुन्छ है। अरू साथी? हेलो
हेलो।
हजुर।
राधीको कस्तो छ सर? Any idea?
मेरो 3वटा गोल्डन रुल थाहा छ।
के के?
के के यहाँ 90%लाई मेरो गोल्डन रुल थाहा छैन। मलाई
भनिदिनु पर्दा।
यो यतिजनाले सधैँ फलो गर्छन्, तर
राधी र दिदी कस्तो छ भन्छ नि।
त्यही त राधिकै लागि मैले जवाफ दिइरहेको छु, अरूको लागि होइन होइन। हाई क्याप पनि छ, प्रमोटर पनि अनलक भइसकेको छ, खेलाडी पनि छैन, किन्नुपर्छ है।
हो।
अरू साथी?
नमस्कार नमस्कार।
नमस्कार, के छ हाल खबर?
ठिक छ हजुर, के छ त?
चलिरहेको छ हजुर। अस्ति त्यहाँ गएर आएको, थाकेको छु हजुर। बुटवल
हजुर, कुन कुन ठाउँ घुम्नुभयो त?
के घुम्नु यार, आफू त यो
अब घुम्ने जाँदाखेरि मलाई पनि लग्नु है दाइ, किनभने म खासै बाहिर निस्किँदैन के, यो भ्याली बाहिर बानी परेको छैन। यहाँबाट बानेश्वर, बानेश्वरबाट कोठा, त्यति हो।
ल अर्कोपल्ट लगाउँला सरलाई।
दिपेन दाई, हाम्रो यो एउटा डेभलपमेन्ट, हाम्रो यो अल्ट्रा लो क्याप थियो नि, दुईको लाइनमा एउटा पिकमा पुगेको थियो नि कुनै टाइममा, त्यसले चाहिँ त्यो दुईको बाटोलाई तोडेर तिनको बाटोमा कहिले पुग्ला दाइ?
अब यस्तो क्वेसनहरूको आन्सर के दिनु?
तपाईँले त लास्ट टाइम त झापालीलाई रिप्लाई दिनुभएको छैन है दाइ।
के दियो अब झापालीले? मैले त उसको, मलाई साथीहरूले स्ट्याटस पठाइदिन्छ अनि मैले जवाफ दिन्छु, नत्र मलाई थाहा नै हुन्न, मैले फलो पनि गरेको छैन त्यसैले।
त्यो कमेन्टमा तपाईँले रिप्लाई दिनु नि, तर पोस्टमा भन्दा धेरै कमेन्टमा लाइक आउँछ कि दाइ।
तर लास्ट टाइम चाहिँ दिनुभएको थिएन। I notice that.
के के लेखेको थियो?
दिपेन्द्र दाई नमस्ते।
लेखेको थिएँ, मैले मेन्सन पनि गरेको थिएँ। हुन त तपाईँलाई कति मेन्सन आउँछ कति मेन्सन।
मलाई यादै भएन यार, मलाई आएको बेला त म भनिदिन्छु।
अनि यो जिआरडिबिएल के दाइ भनिदिनु न के जिआरडिबिएलको बारेमा?
5% बोनस छ, राम्रो स्क्रिप्ट छ, अल्ट्रा लो क्यापमा छ, भविष्य।
त्यो त लो क्याप छ भन्ने त थाहा छ। ठ्याक्कै 2001मा गएर झरेको क्या।
मलाई त अचम्म लाग्छ यस्तो कि ल ठिक छ, जससँग छैन सेयर त्यो त that's fine होइन, तर जससँग छ उनीहरूलाई यो थाहा छ यो अल्ट्रा लो क्याप छ, तिनीहरूलाई थाहा छ यो बढ्छ, किन बेच्छन्, किन बेच्दैछन्?
तर मेरो 1000 किता मेरो सबभन्दा लोएस्ट डब्लुएसिसी हो कि 350, मैले अस्ति नोटिस गरेको थिएँ। किनेर यत्तिकै राखेको थिएँ, पछि मलाई पनि बाहिर बाहिर सुनेको थिएँ, आजभन्दा 6 महिना अगाडि हो, एउटा ग्रुपमा चाहिँ ल जिआरडिबिएल उठाउनु पऱ्यो भने 2 महिनासम्म त मैले केही गरिनँ, पछि बढ्न लाग्यो अनि थपक्क राखेको, अहिले बढेको थियो, अलिक घट्यो फेरि, त्यसलाई किन कुजो भएन।
हुन्छ हजुर। अरू साथी
अनि दिपेन्द्र दाई, अब यो हाम्रो नन लाइफमा चाहिँ र्याली त आउँछ पक्कै पनि, तर कहिले आउला दाई?
म अहिले चिनो निकाल्छु, हेरेर भनौँला।
हुन्छ दाई।
अरू साथी
दिपेन्द्र दाई नमस्ते।
नमस्ते।
दाई अब फाइनेन्समा छिर्ने बेला भएको हो।
होइन, फाइनेन्समा त जहिले पनि छिर्ने बेला छ नि, तर म ट्रेडिङ गर्दिनँ फाइनेन्समा, त्यति पक्का हो।
हजुर हुनुहुन्न र अहिले?
म छुइनँ यार, म ट्रेडिङ गर्दिनँ, म एज ए इन्भेस्टर छु, त्यति हो।
दाइ नमस्ते।
नमस्ते।
दाई हजुर डोल्टीमा हुनुहुन्छ कि हुनुहुन्न?
दाइको आरएलएफएलमा इन्ट्री देखियो नि।
अलिकति खाएको यार,
त्यत्तिकै त्यत्तिकै के बुडुङ बुडुङ उफ्रिने हो र।
अलिकति खाएको आज आरएलएफएल, त्यति हो, त्यस्तो इन्ट्री भन्ने कुरा होइन। कति खाएर मैले आरएलएफएल आज कति बाई गरेको छु?
90,000 दाई।
90,000 छ, तर अर्को दुइटाबाट सेल देखिन्छ है।
कुनबाट सेल देखियो?
नासाबाट दाई।
नासा मेरो हो र?
नासा हजुरको होइन दाई।
अनि
तर त्यो एकैचोटि एउटा म्याचिङ छ क्या त्यहाँ ठुलो भोल्युम चाहिँ
म्याचिङ देखिन्छ त्यो खाएको।
म्याचिङ जस्तो 58ले दिएको छ क्या, 58ले एक पुष्ट दिँदाखेरि चाहिँ दाइले यताको उता बनाउनु भयो कि जस्तो लाग्यो।
तपाईँ महान हुनुहुन्छ, तपाईँको आइडिया धेरै अगाडि छ।